अवस्थित महेन्द्ररत्न क्याम्पसमा सप्ताहव्यापी खेलकुद तथा रचनात्मक कार्यक्रम सुरु भएको छ। बुधबारबाट विद्यालय प्राङ्गणमै क्याम्पसको वार्षिक तालिका अनुसार सुरु भएको कार्यक्रमको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले उद्घाटन गर्नुभएको थियो। स्वतन्त्र विद्यार्थी युनियन मार्फत कार्यक्रम सञ्चालन गरिने क्याम्पसले जनाएको छ।
कार्यक्रम हो। वार्षिक रूपमा एउटा खेलकुद कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुनाले स्वतन्त्र विद्यार्थी युनियन मार्फत यो खेल सञ्चालन हुने हो। तर अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नभइरहेको अवस्थामा विभिन्न विद्यार्थी सङ्गठनहरूको एउटा समग्र निर्णय भएर यो चाहिँ सप्ताहव्यापी कार्यक्रम चाहिँ सञ्चालन भएको छ र आजदेखि सुरु भएर 2 गते यो समापन हुँदैछ र यसमा आज उद्घाटन हाम्रो त्रिभुवन विश्वविद्यालयको हिसाबले गर्नुभएको छ र समापनमा हाम्रो
क्याम्पस भर्ना हुने बेलामा तिरेको अतिरिक्त शुल्कको सदुपयोग गर्न खेलकुद तथा रचनात्मक कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ।
हामीले त्रिभुवन विश्वविद्यालयले एडमिसन गर्दै गर्दा विद्यार्थीबाट खेलकुद अर्थात् चाहिँ अन्य अतिरिक्त क्रियाकलापको रूपमा चाहिँ 50 रुपियाँ एक्स्ट्रा क्याम्पसले जहिले पनि लिन्छ विद्यार्थीको भर्नामा। अनि जब विद्यार्थीको भर्नाको जुन शर्तमा चाहिँ पैसा उठाएको हुन्छ त्यो पैसालाई युटिलाइज गर्नको निमित्त भन्दा पनि विद्यार्थीका चाहिँ अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्नको निमित्त क्याम्पसभित्र जति पनि विद्यार्थीहरू पढ्छन् ती विद्यार्थीहरूले कसैले हाजिर जवाब प्रतियोगिता।
सप्ताहव्यापी खेलकुद तथा रचनात्मक कार्यक्रम अन्तर्गत 14वटा विविध इभेन्टहरू सञ्चालन हुने भएका छन्।